Welcome to my video. आज चाहिँ हामी खेतमा तोरी पाकेको भए काट्न जाने भनेर हिँडे। मैले चाहिँ नाम्लोहरू रेडी पार्दैछु। उहाँ हुनुभयो हाम्रो घरको नम्बर 2 पुच्छर। अनि ल जाऊँ भनेको नम्बर 1 पुच्छरले चाहिँ उता कान ठाडो पारी पारी सक्नुभयो। अनि त भित्र बच्चाहरू थियो, बच्चाहरू हेर्न गएँ, कस्तो क्युट क्युट छन् कि सबै, आफ्नो घर भएको भएर माया लाएर हो कि क्युट लागेको, क्युट नै भएर एकदम क्युट लाग्छ। लक्की चाहिँ अगाडि अगाडि हिँडे, दिदी, म, मम्मी, भाइ सबै भएर हिँडेको। यता चाहिँ निहुवा फलिरह, पहिला चाहिँ खाइरहन्थ्यो, यो चाहिँ सदाफल भनेर खासै नटिप्ने भनेर नटिपेको। यता माथि माथि घर वरिपरि चाहिँ तोरी काँचै रहेछ, खेतमा चाहिँ कस्तो छ भनेर। अनि यता भाउजूले चाहिँ यति छिटो खाएर हिँड्नुभएको, म त जुठो भाँडो गर्दै हो भन्नुभयो। मौसम एकदम खराब छ कि। अनि तिहारमा फुल्ने फुलहरू चाहिँ फुलिरह अझै पनि। यता कफी पाकिरह, कफी पाके पनि टिप्नु पर्छ। यता चाहिँ जिरे खुर्सानी छ, मलाई एकदम मनपर्छ। यो चाहिँ बर्खामा हामीले पानी सँगालेर खेत रोप्ने पानी सँगाल्ने ट्याङ्की हो। हाम्रो लक्कीलाई चाहिँ कहाँ जाने बेर भए चाहिँ दगुरिरह के। अनि पहिला पहिला त औँसीहरू खान नि जङ्गल पुग्नु पर्थ्यो, अहिले त घर वरिपरि नै औँसीहरू फलिरह कि झ्याङ बढी भएर। यता चाहिँ भाउजूहरूले मल बोक्दै हुनुहुँदो रहेछ, सँगै अर्म पर्म गरौँला भनेको बोकिसक्नु भयो भन्दै जिस्काइरह। अनि हाम्रो लक्कीलाई हेर्नु न, बाँदर देखेको कि खै अब कसको गन्ध पाएको दगुरिरहेछ, यसलाई रमाइलो हुन्छ कि। यता चाहिँ तरकारी खेतीहरू छ, तरकारीहरू पनि हाम्रो खेत हुँदै एकदम राम्रो हुन्छ। अनि यहाँ चाहिँ खानेपानीको धारो छ, खेत हुँदै काम गर्दा फेरि तिर्खा लाग्छ नि त। अनि पानी छ, अनि बाटोमा वरिपरि यताउति हिँड्नेलाई पनि पानी छ। कोहीले गहुँ छर्नु भयो, कोहीले घाँस छर्नु भयो, कोहीले तोरी। तोरी चाहिँ कसै कसैकोमा पाकेर काट्न लागिसक्नु भयो। अनि हाम्रोमा चाहिँ पाके कि पाके छैन भनेर हिँडेको। तोरीभन्दा बढी झार छ, हेर्नु न कस्तो झार आएको के औषधि हान्दा पनि। हामी अघि अघि गएको चाहिँ हाम्रो लक्कीले देखि नसहेर पछि पछि लगाइरह। गाउँहरूमा चाहिँ झारले जित्न पाएको छैन, गहुँहरू राम्रो छ, त्यही पनि पसाएको चाहिँ छैन खासै, पानी पर्ने मौसममा पानी नपरेर होला। अनि फाइनल्ली यो चाहिँ हाम्रो तोरी कुना कुनाको चाहिँ पाकै रहेछ, छेउछेउमा एकदम हरियो छ। हेर्दा पाकेको जस्तो देखे पनि यो पाकेको होइन, लाइले बिग्रिएर यस्तो भएको। औषधि त हानेको खै किन बिग्रियो, मौसम नै त्यस्तै भएर हो कि पानी पर्ने बेलामा पानी परेन। अनि लक्की चाहिँ थाकेर बसिरह, दिदीले पनि तोरी काट्न लाउनु भयो। अनि मम्मी पनि ओर्लिँदै हुनुहुन्छ, भाइ चाहिँ पल्लो छेउमा गएर काट्यो। तोरी काट्ने बेलामा चाहिँ पानी नपरेको भएर सुकेको भएर एकदम धुलो हुन्छ, रुगाहरू लाग्छ यो बेलामा चाहिँ। अनि मैले भिडियो मात्रै गरेर होइन है, मैले पनि काट्न गएको। अनि हेर्नु न मेरो फेरि हात मेरो नङतिर नजानु, फेरि कालो कालो छ। गाउँमा माटोमा काम गर्ने भएपछि यस्तै हो, भर्न परेर कालो हातमा नेल पोलिस नि कालै छ। अनि मैले एउटा हातले भिडियो खिच्दै एउटा हातले काट्दै गर्न मिलेन नि त। यता लक्की छ फेरि, यता यसलाई थकै लगाइरह, यसलाई के कान काम गराए जस्तो। हामी खेती गर्नेको खेतमा त बोके उम्रिरह, झन् खेती नगर्नेको खेतमा कस्तो भयो होला हजुरहरूलाई थाहा नै होला। सबैजना मिलेर तोरी काट्यौँ। हामीले चाहिँ पाके पाकेको लाने भनेर आएको थियौँ, पाके पाकेको गर्दा दुई भारी भएको थियो। अझ हाम्रो गाउँ मौसम बिग्रिएको कारण हाम्रो गाउँ पनि त्यति स्पष्ट देखिए होइन। अनि हामीले चाहिँ काटेर भारी बान्यौँ। अनि एउटा भारी चाहिँ दिदीले चाहिँ धेरै वर्षपछि भारी बोक्नु भएको, त्यही भएर अप्ठ्यारो फिल भयो दिदीलाई। अनि भाइले एउटा, उता लक्की चाहिँ एक एक काना गरेर बसिरह। अनि एउटा भारी भाइले, एउटा भारी दिदीले बोकेर गए। अनि मम्मी र म चाहिँ घाँस लिन जान्थ्यो नि त, दुनी घाँस। अब हाम्रो तोरी चाहिँ यति बाँकी छ, अब अलि दिनपछि पुरै पाकेपछि एकैचोटि काट्ने भनेर। अनि अरूकोमा चाहिँ झार छ, हाम्रोमा खासै झार थिएन औषधि हानेको भएर। अरूले पनि औषधि त हान्नु भएको रे, त्यही पनि झार आइरहेको थियो। गहुँ पनि बिग्रिरह, कोही पसाइरह, कोही के गरिरह। अनि सबैकोमा तोरी नै बिग्रिरह, कोही हरियो भह, कोही पाके जस्तो भह। अनि बिचमा केराउहरू रहेछ। खेतमा चाहिँ तोरीमा चाहिँ जुवाने झारले बिगारे के। अनि हामीले नि दुनी घाँस जुवाने झार लिन थियो। अनि यतापट्टिको खेतमा थियो नि त हाम्रो, त्यही भएर यतापट्टिको खेतमा लिन हिँड्यौँ। अनि कस्तो झारले गर्दा नि तोरी काट्न त एकदम बोरिङ फिल हुने कि। अनि यो चाहिँ हाम्रो अर्को खेतको तोरी हो। पहिला चाहिँ घाँसभित्र एक दुईवटा तोरी उम्रे जस्तो भएको थियो अघिल्लो वर्ष भने चाहिँ, यो वर्ष चाहिँ राम्रो रहेछ तोरी। अनि यो चाहिँ हामीले घाँस काट्ने ठाउँ त्यस्तै भएर हाम्रो अघिल्लो वर्ष भयो जस्तै। अनि हामीले घाँस काट्यौँ, अनि डोको भर्यौँ, अनि डोको बोकेर दुनी घाँस लिन थियो नि त, दुनी घाँस मात्रै, त्यही भएर हल्का हल्का लियौँ। अनि यस्तै गाउँको भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु, लाइक, कमेन्ट, हजुरहरूकै सपोर्टको जरुरत छ मलाई, मलाई यस्तै सपोर्ट गरिदिनु ल गाउँको नेचुरल भिडियो हेर्नको लागि। मेरो तर्फबाट सबैलाई माया, बाई बाई।